अब कसलाई लाग्छ त नि अब चाहिँ?
अब अर्काको बुढी।
तर यसमा चाहिँ मेरो बुढा घरमै बस्नुहुन्छ। क्या कहाँ पुग्नुहुन्छ? मैले त भिडियो कल गर्दाखेरि पिङ्क कलरको भित्ता हुन पऱ्यो नि फेरि। हेलो एभ्रिवान, नमस्ते, welcome to my YouTube channel. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि म पनि एकदमै गुड छु है। तर गर्मीले चाहिँ सिद्ध्याउन आँटिसकेको छ। सो अनि आज चाहिँ हामी घुम्न जाँदैछौँ कन्यामसम्मको यात्रा। यहाँ बस्न नसकेर एक दिन भए पनि चिसो हावा खाऊँ न त भनेर चाहिँ जान लागेको। तर यसमा चाहिँ मेरो बुढा घरमै बस्नुहुन्छ अनि म र अनि मेरो साथीहरू अनि दिदीहरू हुनुहुन्छ, उनीहरूसँग जान लागेको। उनीहरू चाहिँ आइपुग्ने बेला भइसकिसक्यो होला। अहिलेसम्म मलाई फोन हाल्न थाल्छ नि, अघि हिँडेको भन्दै हुन्थ्यो। अनि गाडीमा पनि एकदमै बेसी गर्मी छ, एक मिनट पनि वेट गर्न सक्दैनौँ, त्यहाँनिर आएर बस्नुपर्छ चोकमा भन्दै हुन्थ्यो। अब म चोकमा होइन, तिनीहरूलाई चाहिँ यहीँ बोलाउनुपर्छ जस्तो छ, किनभने म कोठैभित्र पनि यस्तो गर्मीले पसिना आइरहेको छ, दुई दुईवटा फ्यान चलाइरहेको छु होइन। अनि मेन चाहिँ के भन्दाखेरि मेरो बुढालाई मैले आज फर्स्ट टाइम चाहिँ छोडेर जाँदैछु नि त घुम्न जानको लागि, त्यही भएर दुःख लागिरहेको छ। मेरो बुढाको प्रतिक्रिया पनि सुनौँ न त। ओ मेरो बुढा, ओ बुढा, यहाँनिर लमतन्न परिराख्नु भएको छ। नउठ्नु, तपाईँलाई आज म छोडेर जाँदैछु, के लागिरहेछ?
के के लागेको छैन, आहा आनन्द भइरहेछ। हामी पनि कहाँ गएको
क्या कहाँ पुग्नुहुन्छ? मैले त भिडियो कल गर्दाखेरि पिङ्क कलरको भित्ता हुन पऱ्यो नि फेरि।
मेरो फोन आज स्विच अफ हुन्छ कि जस्तो लागिरहेछ मलाई।
पावर ब्याङ्क छोडेर गइराख्न आँटेको छु, त्यहाँ स्विच अफ हुने चान्स छैन। बाई the way, okay, के हो आँखा त खोलिँदैन त नि दिनभरि सुत्दा पनि।
आमा मेरो यहाँ आँखामा के चोट लाग्यो के हो कस्तो पोलिरहेछ।
सो अब चाहिँ दिदीहरू आइपुग्न लागेछन्, म चाहिँ वेट गरेर बस्छु है।
तिम्रो कोदालो
आजको दिन चाहिँ कस्तो के रहन्छ हेर्नु होला। अनि कतिको चिसो छ है त वहाँनिर कन्याममा, अनि यहाँनिर कतिको गर्मी छ तपाईँहरूलाई म देखाइहाल्नेछु। अनि मेरो चस्मा यहाँ रहेको छ। यो चस्माले चाहिँ मलाई कस्तो देख्छ त, म आज फेरि चस्मा लगाउँदा खासै राम्रो चाहिँ देख्दैन, त्यही पनि अब सबैजना चस्मा लगाएर निस्किरहेछन् भन्दै थियो। यहाँनिर स्कार्फ पनि लगाएको भए चाहिँ हुन्थ्यो। उनीहरूले सबैजनाले पुरा टाउकोमा स्कार्फ बाँधेर चट्ट लाएर हिँडिरहन्।
तिम्रो स्कार्फ खोइ त
म चाहिँ छैन, मेरो स्कार्फ चाहिँ मैले प्याकिङ गरिसकेँ, त्यो निकाल्नु पर्ला होइन।
अघि किन्दै गयो मैले।
कस्तो लाग्यो बुढा तिमीलाई आफ्नो बुढी राम्रो लाग्दैन?
सुरु सुरुमा राम्रो लाग्ने रहेछ, अब त लाग्नु छोड्यो।
अब कसलाई लाग्छ त नि अब चाहिँ?
अब अर्काको बुढी आयो
यस्तै हो कि सबैजना आफै केटाहरू यस्तै यस्तै अर्कोको बुढीहरू कि फेरि सिधै
राम्रो लाग्छ,
मेरो मेकअप बिग्रियो। सो अब चाहिँ म रेडी हुँदै गर्छु अनि फेरि बाहिर निस्किनको लागि होइन। फोन गर्नु पऱ्यो फर्स्ट अफ अल त दिदीहरूलाई होइन, कहाँ आइपुग्यो भनेर। चाहिँ फाइनली अब चाहिँ रेडी भइसकिसक्यो, स्कार्फ पनि लाएर। यो चाहिँ हाम्रो के है कोट जस्तो हो क्या, सबैजनाले स्कार्फ टक्क लगाउने भनिरहेको थियो, तर दिदीले चाहिँ लगाएको देखिरहेको थिएन अघि मैले भिडियो कलमा। सो को कोले लगाउनु भएको छ अनि म तपाईँलाई देखाइहाल्छु। अनि मैले पनि लगाएँ। यस्तो चाहिँ मैले फर्स्ट टाइम होइन यसरी बाहिर निस्किँदाखेरि लगाउँदैछु। लाज पनि लाग्दो रहेछ अलिअलि त। हेलो हेलो मेरो श्रीमानज्यू, कस्तो देख्छ भन न
राम्रो रहेछ।
हेर। Thank you so much. Okay बुढा पैसा देऊ न प्लिज जाने बेलामा।
पैसा लुकाउने ठाउँ देखिहाल्यो नि,
ए तपाईँको पैसा लुगाउनु त मेरो ब्यागमा पैसा लुगाएर हुन्छ त नि।
कहिले चलाउँदैन त, त्यहाँबाट कहिले चलाएको चलाएको थिएन नि।
2000ले कहाँ जानु हौ, यो 2000ले के पुग्छ?
तर क्युआरबाट चलाउन हौ, क्युआरबाट चल्छ नि, बाटोमा जाँदा पो
केयरमा हालिदिने पैसा, केयरमा हालिदिने पैसा।
तर क्युआरमा हालिदिन्छ, धेरै पैसा बोक्नु हुँदैन, लुटिदिन्छ।
Okay, thank you so much बुढा।
त्यो बाटोमा जाँदा यसो चिसो सिसो खानु मन पर्ला भनेर पो दिएको त,
त्यसो भए गालामा मै यहाँ आइदिउँ न त।
गर्दैन।
राम्रोसँगले बस ल, एक दिन भए पनि छुट्टी त कस्तो पिर पो लाग्दो रहेछ।
अनि कहाँ जाने होला त?
झसेको जान। बुढाले चाहिँ मलाई रेडी गरिदिँदै हुनुहुन्छ ब्याग बोक्नको लागि। ओ my God, अब चाहिँ फाइनल्ली ट्रेकिङमा हिँडे जस्तो देखिरहेको छ मलाई चाहिँ, होइन त?
अब चाहिँ म फाइनल्ली नै रेडी भइसकेको, साँच्चैको रेडी भइसकेको। अब म निस्किन्छु बाहिर, आइपुग्न लाग्यो होला मेरो घर अगाडि। हेरौँ केटीहरू कस्तो कस्तो भइरहेको छ। बुढाको माया यत्तिको चाहिँ हुनु पर्यो है गाइस। जाने बेलामा अघिसम्म चाहिँ केही गरेको थिएन, अब हिँड्न लागेँ भनेपछि चाहिँ पुरै मेरो ब्याग स्याग सबै पुसिँदै हुनुहुन्छ होइन। अब सबैको यस्तै त होला होइन, माया भन्ने कुरा त। ओहो ए के गर्छ म थाम्नु सक्दिनँ है। ल आउनु जाउँ, आउन के बुढा प्लिज।
म जानु
मेरो बुढाले चाहिँ मलाई एक्सट्रिम पनि किनिदिइसक्नु भइसकिसक्यो।
एउटा मलाई
कतिवटा किनिदिनु भयो त नि?
दुईटा
ओके त्यसो भए। अनि दिदीहरू चाहिँ आइपुग्न लाग्नु भयो अरे, कतिखेर हो? अलि आइपुगेँ मेरा दिदीहरू। अट्छु मलाई नि ल, कसरी अट्नु साँच्चै? ल गएको, ल बाई बाई, गर न प्लिज, म गएको पछाडि छ, बाई।
खोइ त रेबिना दिदी।
ल पनि भयो कि के
गर्न जानुपर्ने भयो क्या। Welcome छ बहिनी तिमीलाई। मैले त जुत्ता लगाइनँ है।
ए ल ल ल ल त्यसो भए म सामान राखेँ। ल यहाँ बाँधिदिएको पो त फेरि।
ल ल
ल गाइज अब चाहिँ हामी लाग्यो। अहिले चाहिँ हामी दमक आइपुगिसक्यौँ। अब दमकदेखि चाहिँ वहाँ पुग्नलाई कति टाइम लाग्छ होला? 1 घन्टा, 1.5 घन्टा, 2 घन्टा, 3 घन्टा त लाग्दैन हौ, 2 घन्टा लाग्छ, 2 घन्टा लाग्छ गाइज।
3 घन्टा, 3 घन्टा, लाग्दैन होला है 3 घन्टा त। 3 घन्टा क्या, 3 घन्टा।
सो होइन, अनि हामी चाहिँ पुग्दैछौँ। अनि देखिहाल्नु भयो होला मेरो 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 केटीहरू कस्तो भइरहेको छ देखिहाल्नु भयो होला होइन।
यो गीत सुन्दै यस्तो आनन्द गरेर त्यस्तो कपिराइट लाग्छ। यहाँ म चाहिँ जाडो हुन्छ भनेर यत्रो लुगा लगाएर कि गाइस, जाडो हुन्छ भनेर तलदेखि माथिसम्म हेर्नुहोस् होला कस्तो जाडो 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 भइसक्छ यहाँ।
सो खोइ म त यता त लुकै देख्दैन त।
यता चाहिँ जाडो हुँदैन क्या, यता तलतिर पनि जाडो हुन्छ।
त्यस्तो रहेछ कुरा त नि।
ए गीत कपिराइट लाग्छ।
त अब चाहिँ हामी आइपुगिसक्यौँ यो भाइरल प्लेसमा। अनि फुल म त सिरिजको फुल चाहिँ छैन होला भनेर सोचिरहेको थिएँ, तर सिरिजको फुल चाहिँ रहेछ।
गाडीमै राख्दा भइहाल्यो त।
अनि यो छोडिदिनु। अनि अहिले चाहिँ अलिकति हामीले चाहिँ विश्राम लिएको होइन, को कोलाई के के समस्याहरू आइपरेको भएकोले गर्दा। अनि अलिकति भोक पनि लागिरहेको छ, पेटको पनि उयो गर्नै पर्यो, इन्तजाम गर्नै पर्यो होइन। फुल चाहिँ यसरी क्या दामी फुलेको छ कि हेर्न सक्नुहुन्छ। अनि मेरो लेडिजहरू, ब्युटिफुल लेडिजहरू यहाँ छन् होइन। अनि म छु मस्त ब्युटिफुल अरे। यो चाहिँ अहिले फोटोको सेसन गइरहेको छ होइन। अनि सबैजनाको पालै पिलो फोटो खिचिरहेको छौँ। र अनि हाम्रो फोटो चाहिँ कस्तो आएको छ तपाईँहरूलाई म फोटो अनि भिडियो पनि सेयर गर्नेछु होइन, कस्तो देखेको छ भनेर। अब चाहिँ हामी लाग्यौँ फेरि पनि कन्यामतिर है। यहाँ अलिक गर्मी नै छ नि त, त्यो भएकोले गर्दा यहाँनिर केही पनि गर्न सकिँदैन। यतिकै भिडियो र फोटो खिच्न मात्रै यतिकै ओर्लेको। अनि सिरिजको फुल चाहिँ स्टिल अहिले यतिको छ है। गाइज हेर्न सक्नुहुन्छ अन्धमै हिँड्दा हिँड्दै यस्तो यस्तो पानी पर्यो, यस्तो पानी पर्यो, यस्तो पानी पर्यो, कताबाट कुन एङ्गलबाट देखाऊँ होइन। अम्बो पानी त यस्तो बबाल पर्यो कि यस्तो अँध्यारो भइरहेछ कि यस्तो भइरहेछ होइन यहाँको वेदर। अब घुम्न हिँडेको, अब फोटो खिच्नु कि कोठाभित्र पसेर बस्नु, अब यस्तो अवस्थामा अब के गर्ने गर्ने कन्फ्युज भयो।
लागेन यस्तो माथि
हेर्न सक्नुहुन्छ गाइज के भएको यहाँको हालत भन्दा कन्यामको हालत यस्तो। आकाश हेरो, आकाशसँगै लप्पर छ, बादल हेरो, बादलसँगै लप्पर छ, चिसो हेरो, चिसोसँगै लप्पर छ। यहाँ त वेदर त बबाल छ। गाइज हामी चाहिँ आइपुगिसक्यौँ कन्याम। अब हाम्रो लोकेसनमा पुग्न चाहिँ टाइम लाग्छ अझै, अनि लोकेसनमा पुग्न अझै अलिकति टाइम लाग्छ। अनि वेदर हेर्नु न क्या, यस्तो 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 फल इन लभ नै हुन्छ क्या यो वेदरले गर्दाखेरि चाहिँ है। आकाशमा हेर्नु क्या बजाको चिसो अँध्यारो धुम्म, अनि यहाँ तल हेर्नुहोस् चिया बगान छङ्लङ्ग, डाँडाकाँडा छङ्लङ्ग देखिएको छ है। यस्तो दामी, यस्तो दामी। सही टाइममा आएछौँ क्या हामी, सही टाइममा आएछौँ आउन चाहिँ। पानी पनि सिम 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 परिरहेको, यस्तो पर्फेक्ट दामी आएको छ गाइस है।
स्थितिमा आए त्यही अर्को लफडा हुन्छ।
मलाई चाहिँ ओभर मजा लागिरहेछ आज चाहिँ।
हात मात्र
आज यति यति धेरै भिडियो फोटो खिचेर जाने हो होइन।
राम्रो आएको छ त।
हाम्रो देखिहाल्नु भएको होला यस्तो भइरहेको छ, फोटो सेसन र भिडियो सेसन चाहिँ गइरहेछ केटीहरूको होइन। सबै कुद्नुपर्छ सबैजना। ल भयो, सबैजना आइरहेछ नि।
भयो।
त आउन यता। के फाइनल होइन र यहीँ?
फाइनल हो कि त्यही पनि मजाले हेर्नु पर्यो
अनि कस्तो हेर्नु चाहिँ किन हौ? ल हेर्न सक्नुहुन्छ। ओ my God, हामीले कति टाइम लगाएर चुज गरेको हो किन भन्दा लोकेसन यति धेरै टाइम लगाएर चुज गरेको होइन, तर टाइम लागे अनुसार चाहिँ हामीलाई बेटर फिल हुन्छ जस्तो छ। राम्रो अनुभव अनि राम्रो ठाउँ चुज गऱ्यौँ जस्तो छ गाइज है। यो चाहिँ डोको रहेको छ, हेर्न सक्नुहुन्छ वेदरको च्यालेन्ज अनि यसको प्लेस ठाउँ। ओ my God, अब यति हो, बस्ने ठाउँ चाहिँ राम्रो हुनु पऱ्यो, सफा हुनु पऱ्यो, त्यो भयो भने त बवालै हुन्छ। ल ल
यता
तिनै दाइले छाता पनि दिइहाल्नु भयो हामीलाई चाहिँ, पानी परिरहेछ नि त, त्यो भएर
यहाँ हामीसँग खतरा खतरा भ्लगरहरू टिकटकरहरू छन्।
बनाउनु त परिहाल्यो नि यस्तो राम्रो ठाउँमा आएपछि अभियसली होइन।
राम्रो सर्भिस गरिदिनु, हामीबाट रिकमेन्ड भएर धेरै मान्छे आउँछन् है इटलीको।
अनि पानी परेको छ नि झन्।
दाइ अनि के कसले सोचेर राख्नुभएको यो डोको नाम?
ए होइन, रहन्छ होला नि त।
डोको चाहिँ हाम्रो दाइलाई सोध्नु पऱ्यो, यहाँको रियल अनर चाहिँ म होइन कि।
चिया टिप, यो चिया टिप्नको लागि डोको चाहिन्छ र डोको राखेको हौ।
ए तर कस्तो राम्रो के
त्यो पनि हो।
आम्बो, तपाईँ त यस्तो कमन सेन्स कस्तो आउँदैन कि हामीलाई लाउन, तपाईँलाई आइहाल्ने कि।
साइडमा।
वा यहाँबाट पिङ्क पनि रहेछ है गाइज, हेर्नु त कस्तो दामी वेदर भएको। ओइ झ्याप्प पानी पर्यो यहाँनिर, यसरी बस्नु। म चाहिँ यहाँनिर अब सेल्फी हान्नु पर्यो है। पानी ओभर भइरहेछ, चेन्ज भइरहेछ वेदरहरू। ओ my God, यो त मैले हेरेकै थिइनँ, देखेकै थिइनँ कि यो भ्यू त। सही हो, सही हो, सही हो गाइस, सही हो। पानी पर्दा चाहिँ अलिकति डिस्टर्ब भएको हो, अरू चाहिँ सब सही हो होइन। तर पानी पर्दा पनि के भन्नु, पानीको बेग्लै मजा आइरहेको छ होइन। पानीको पनि बेग्लै मजा आइरहेको छ, पानी पर्दा पनि। ओ my God, feel क्या फिल गाइस, फिल गर्नु पर्यो है पानी परेको। हो हुन्छ कि फेरि यो चाहिँ दामी लाग्यो मलाई। हामीले चाहिँ मेनली चाहिँ यो डोको लेखेको देखेको थियौँ टिकटकमा, बबाल लागेको थियो क्या त्यो देख्ने बित्तिकै नै। अनि यो पनि एउटा कस्तो राम्रो देखिएको है, कस्तो राम्रो कि साँच्चै नै राम्रो कि। अनि पानी परिरहेको छ, हेर्नु होला पानी परिरहेको छ, टक्क छाता पनि है, पानी पनि परिरहेको लागि। ओइ झन्डै लड्यो हौ,
एउटा ओइ छिटो जान, फेरि झरे पर्छ।
ल आउनु त, कस्तो दामी। ल लाग्यौँ अब चाहिँ हामी यो छाता ओढेर भन्दा नओढिकन राम्रो आउँछ नि त, त्यही भएर मैले छाता चाहिँ टाइट गरेको।
लुक्कै ढल्छु केटो त राम्रो।
ल मेरो त आइबाटै छोप्यो होला यो यसले स्कार्फले होइन। अब हामी जाँदैछौँ हाम्रो के अरे रुममा। रुम पनि कस्तो छ है, बाहिरको भ्यू चाहिँ बबाल छ। रुम चाहिँ अब मेन भनेको चाहिँ अब रुम हेरौँ, त्यही हो। ओइ झन्डै चिप्ले, ल चिप्ले भने चाहिँ जान्छ होला राम्रै भ्युज।
कम्फर्टेबल तरिकाले
जान्छ।
जाक त अभियसली जान्छ नि, अनि मेरो लुगा पनि जान्छ। पानी परिरहेको छ नि त यसरी हेर्नु त, पानी बगिरहेको छ। अनि लास्टै गिदी भयो पानी परेर, तर पनि गिदी छैन, पानी परेर नो गिदी। त्यो बेस्ट फिलिङ भइरहेछ क्या, बेस्ट फिलिङ क्या अहिलेसम्म घुम्न गएको मध्येमा बेस्ट फिलिङ्स। पानी plus weather plus view, everything perfect.
बनाउनु पनि कति तल तल बनाउनु
ओहो रुम चाहिँ अलिकति तल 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 रहेछ, तर तल भए पनि
लास्टै तल
के अरे भ्यू चाहिँ राम्रो आउने क्या, भ्यू चाहिँ दामी छ तल आए पनि। अनि यहाँ क्याम्प फायर गर्ने ठाउँ रहेछ, कफी खाने ठाउँ, खाजा खाने ठाउँ। अनि जाँदैछौँ हामी रुममा।
मार है झन्डै घोचेर यता चाहिँ आँखामा।
यस्तो रहेको छ रुम। एक गरौँ बाथरुम कहाँ छ भनेर
म त एयरटेल चाहिँ होला भनिरहेको यार, भित्र बिहान हुन्छ बाहिर निस्किनु।
यहाँ रहेछ, बाहिर रहेछ बाथरुम चाहिँ है।
Oh my goodness.
Guys अलिकति समस्या भनेको चाहिँ के को लाग्यो त दिदी, तिमी भन्देऊ त?
भरे राति टोयलेट जानुलाई।
ओ त्यो पनि हो होइन। मेनली चाहिँ यहाँ ओभर धेरै लाइन जाँदो रहेछ है। अनि लाइन गएपछि त कसरी रमाइलो गर्ने, अब यो मोबाइलको लाइट बालेर त भएन। अनि देख्न सक्नुहुन्छ, ओ my God, तास, यहाँनिर तास देख्न सक्नुहुन्छ। के खेल्ने हो? फलास खेल्ने हो, फलास कि जुटपति खेल्ने हो, अरू के के भन्छ, जोगी सोगी के भन्छ त्यो चाहिँ थाहा भएन होइन। दिदी र मलाई चाहिँ हल्का सिकसिक लागिरहेछ, किन भन्दाखेरि चाहिँ पानी परिरहेछ नि त, अनि यसरी भित्र पानी देख्दाखेरि चाहिँ अलिक सिकसिक लाग्छ ओछ्यानतिर है। त्यस्तो छ है। अब हामीलाई चाहिँ लास्ट भोक लागिसकेको छ, अब भोक त मेटाउनै पर्यो, खान जाने होइन त। तपाईँ त अब बेहोस हुन मात्रै बाँकी छ है।
ओए बाटो त कस्तो छ राम राम, कहिले पुग्नु होला खाने ठाउँमा त नि?
त्यही त भनेको त मैले पनि त्यही भनेको क्या। मेन चाहिँ के भन्दाखेरि खाने ठाउँको भ्यू बबाल छ अनि इन्ट्री पनि बबाल छ, तर के अरे रुम चाहिँ अलिक तल भएकोले गर्दा वहाँनिर खाने ठाउँमा पुग्न
खाने ठाउँ त एक
ओइ कस्तो भयो?
अलिकति गाह्रो है। म आउँदा आउँदै पनि त्यही चाहिँ फिल भएको थियो, अब वहाँ पुग्न अलिकति टाइम लाग्ने है, त्यो हुँदाखेरि चाहिँ अलिकति समस्या लाग्यो त्यसको चाहिँ।
तल तल हाल्दैन पर है।
अनि बाटो पनि अलिकति पानी परेकोले गर्दा अलिक चिप्लो चिप्लो पनि ठिकै छ, त्यही पनि एक दिन आएर घुम्न ओर्न र एउटा बेटर फिल गराउन चाहनुहुन्छ, रिफ्रेसमेन्ट हुन चाहनुहुन्छ भने चाहिँ एकदम बेस्ट आउँछ।
राम्रो छ हौ,
म चाहिँ एकछिनको रेस्ट गर्छु।
म लास्ट क्वेसन गर्न चाहन्छु, सबैजनालाई कस्तो लाग्यो त यो ठाउँ?
एकदम दामी लाग्यो, एकदम रमाइलो छ।
ओइ अहिले झन् कस्तो राम्रो
जे रोजिस राम्रो रोजिस भन्।
रोजिस राम्रो रोजिस लाइन चाहिँ खतम रहेछ।
अब लाइन त अब गएर च्याप्प लाएर लाइनको पनि भोट दिन मिल्ने भए चाहिँ हामी के अरे दिदी, लाइनको को अरे
लाइनको होइन, बादल उडिरहेछ भन्दैछ।
कुलमान घिसिङलाई ठ्याप्प लाएर भोट हालिन्थ्यो, त्यसको पनि भोट मिल्ने भए चाहिँ। तर के गर्नु, समस्या यस्तै छ नेपालको देशको होइन। सो बब्बाल रमाइलो भइरहेको छ गाइस। लाइन आयो, लाइन आयो, हेर्नुहोस् है यहाँको लाइन, अमूल्य लाइन हो यही, अमूल्य लाइन। गाइस हेर्न सक्नुहुन्छ यहाँनिर चार्ज गर्नेको भिड देख्न सक्नुहुन्छ, लाइन आउँदै जाँदै गइरहेछ नि त, त्यो भएकोले गर्दा लाइनको भरोसा छैन। लाइन भएको बेलामा चाहिँ होइन, यति राम्रो चार्जर त मैले त अहिलेसम्म देखेको थिइनँ त हो। अलिक ओ my God,
फुलबुटे चार्जर के हेर न,
मेरो चार्जर आफ्नो अर्को चार्जर
यो यहाँ हालेको होला नि माथिबाट कि के गरेको?
चार्जर चाहिँ यहाँ उहाँको छ होइन, उहाँ जस्तै रहेछ हौ।
म जस्तै छ।
यहाँ के यो माथिबाट टाँसेको कि यस्तै आएको चार्जर?
राम्रै नै छु फुलभन्दा भनेर त चार्जरलाई पो देखाउनु पर्ने रहेछ त।
कभर हो क्या यो।
हामी चाहिँ अहिले एकदमै भोक लागेर यहाँ खाना आइरहेको छौँ रेस्टुरेन्टमा होइन। यहाँको रेस्टुरेन्टको अवस्था चाहिँ यस्तो छ है, राम्रो छ।
मलाई आफ्नै कपाल
अनि अँध्यारो पनि भइसकेको छ बाहिर चाहिँ, वेदर चाहिँ बवाल भयो होइन।
भावना त यता आइज।
अनि सबै कुरा ठिक छ।
यिनीहरू थुक्पा खाने पार्टीलाई उतै छोडिदिनु जाउँ उता बोलाएर कपाल बना।
अब खानेकुरा चाहिँ कस्तो के छ तपाईँहरूलाई म एकछिनमा भनि नै हाल्नेछु। एभ्रिथिङ पर्फेक्ट। अब खानेकुरा कस्तो छ त्यो राम्रो भयो भने त सक्यो, त्यहाँदेखि अरू केही नै कमेन्ट गरिराख्नै पर्दैन।
ओ सिधा बस, कस्तो नराम्रो आएको छ।
खाजा पनि आइसकेको छ है, कस्तो लाग्यो? थुक्पा कस्तो छ? राम्रो छ, मिठो छ, मिठो छ। मैले यो खाएको, यो पनि कस्तो मिठो लाग्यो क्या मलाई चाहिँ। हेर्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो पास्ता हो।
ओइ तैँले एउटा कुरा सम्झिस्?
के
एउटा कुरा सम्झिस्? पोहोर अन्त आउँदा तैँले र मैले एउटै बलमा खाएको थियौँ, मैले तँलाई खुवाइदिएको थिएँ चाउचाउ।
मैले भर्खरै मिस गरेको थिएँ साँच्ची, उल्टो भइहाल्छ, सरी।
हो अहिले सम्झे भिडियो छ क्या मसँग।
मैले त त्यही ठ्याक्क सम्झेको थिएँ भन्नु न, तर अहिले पनि एउटै भएछ ल। यहाँको अवस्था हामी चाहिँ आइपुगिसक्यौँ। अनि सबैभन्दा यहाँनिर ट्याक्क लाएर चाहिँ बुफर चाहिँ रेडी गरिदिइसकेको रहेछ होइन।
भनिरहेको छु भित्र भनेर।
अनि अब बुफर सँगसँगै यहाँनिर बार्बिक्यूहरू पनि सबै रेडी गरिदिइसकेको छ। बार्बिक्यूको लागि यो यहाँनिर सबै रेडी गरिदिइसक्नु भएको रहेछ। अनि यहाँनिर अब यो चाहिँ के हो, क्याम्प फायरको लागि। अनि यता पर्खिरहेछ, कति स्याड भएर बसेको, के भयो? Why sad रोइरहेको छ त नि तिमी त, भोक लागिरहेछ? अहिले एकछिनमा खानिदिन्छु ल।
फोन आयो तर बुढाको, भन कल आयो।
मेरो पाँचमा उसलाई भिड्न देन, उसले जितेको।
होइन, फिटेको मात्र क्या।
ओ यहाँ 20 राखेको छ खुद्रा यहाँनिर खोज्ने हो।
सास हाल्न रुबिना।
ल गाइज, आजको भिडियो चाहिँ यति नै रहेको छ। यो अन्तिममा चाहिँ हामी तास खेलेर आजको दिन यसरी नै कटाइरहेको छौँ।
कसको पालो?
आजको भिडियो यति नै होइन, अन्तिमसम्म हेरेर साथ दिनु होला। Okay, bye bye, good night.
तेरो पालो।